Hello guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज new day new vlog अनि आज चाहिँ भोलिपल्ट है। सो अनि अहिले चाहिँ बजे 4:30 अनि हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट चाहिँ। अनि गाडीको फोन आइसकिसक्यो। सो अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ यहाँबाट स्याट्टसँगले घरतिर। रमेश दाइले फोन गरेको हुनुहुन्छ। सो लाग्दिउँ है त घर अब। ल है साथीहरू, अब चाहिँ हामी निक्लेको। अनि मेरो बुढी चाहिँ ठ्याक्क हङकङ पुग्नु भएको छ। अनि हङकङको ट्रान्जिट थियो। सो हङकङ पुगेको जे होस् 1.5 घन्टा जति भइसक्यो। अनि फोन गरिराख्नु भएको रहेछ मलाई है। ठ्याक्क म रमेश दाइले पनि फोन गर्नुभयो। अनि बुढीले पनि, बुढी फेरि म कस्तो लागिरहेछ क्या,
फेरि म चाहिँ बेनाहरूको कुदाइमा चाहिँ गाइज कुद्नुपर्छ है, हिँडाइमा चाहिँ।
मलाई कस्तो लागिरहेछ क्या, किनभने ऊ बुढीको फोन आउनु भएको छ। अनि बबिना सानकोबाट मलाई बुढा बुढा भन्दै मेसेज गरिरहनु भएको छ होइन। अनि बबिना सानकोमा बुढी भनेर रिप्लाई गर्दा नि कस्तो अप्ठ्यारो लाग्ने क्या अब, हुन्छ नि लामा होइन, कस्तो अब कसलाई बुढी भनेर होइन भने जस्तो क्या, मैले कसलाई बुढी भनिरहेको थिएँ टाइपको क्या, कस्तो नराम्रो लागिरहेको थियो।
भरे के भन्छ भन्ने होइन।
त्यही हो साथीहरू, अहिले चाहिँ हामी एकदम
पाइला फेरि अब त्यस्तो गाडीमा भ्लग बनाउँदाखेरि चाहिँ गीत चाहिँ मर्नु पर्यो, हुँदैन होइन, कपिराइट खान्छ।
के अरे अब गीत भन्ने चाहिँ कहिल्यै मर्दैन नि फेरि,
कुन चाहिँ हो खोइ?
गीत भनेको त्यस्तो हो। सो त्यही हो, ऊ पर सघाएर टोली, सो बोलाउनु पर्छ यता है साथीहरू।
अनि उ त्यो चाहिँ त्यो त होइन रहेछ यार।
ल लाग्यो है त, लाग्यो लाग्यो लाग्यो। माकुरी टोलीहरू कस्तो रहेछ होइन। मैले अर्कै अबो दादा रे दादा, के छ दादा, के छ हजुर?
दाइहरूलाई ल गुड मर्निङ भनिदिउँ है। Good morning, ठिक छ।
गुड मर्निङ हजुर।
Everybody good morning.
के बिच्किनु अब, बिच्किनु ह टोली, नबिच्किनु है त्यसरी, फेरि सेका हुन्छ नि फेरि।
होइन बिच्किने होइन, बिच्किने होइन, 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 दिपूसँग म बिच्किन्छु त।
तपाईँ म साइडमा चढ्छु।
त्यो ब्याग चाहिँ म मिलाइदिन्छु, पर्ख न, यता बस्छ त पहिला, म मिलाइदिन्छु, पर्ख पर्ख, म यहाँ छु त।
छिटो
अनि
छिर न बाबु भित्र चाहिँ, के यार तिमी यार,
म पऱ्यो फेरि यार। अब सन्च
ब्याग दिएर छिर्नु पऱ्यो नि त नि हौ।
अनि भाइ कहिले फर्क्यो अनि?
यहीँबाट दिँदा भयो, पछाडि खाली छ हजुर।
कतिखेर आउनु, कहिले आउनुभयो त? अस्ति आउनुभएको थिएन? म थिइनँ, थिइनँ।
अस्ति नै आएको नि हो, 3-4 दिन भइसक्यो। होइन के यो चाबी नै लाउनु हुँदो रहेछ त ढोकामा पनि यार।
हो त, अनि चाबी त लाउनु पऱ्यो नि त, सामान लाउनु हुन्छ।
आम्मा तपाईँ हुनुहुन्थेन अस्ति, के गर्ने यार, तपाईँलाई सानो मिस गरिनँ मैले, के गर्नु हो नि।
कसम ल ठिक छ, यो दिपु भाइलाई भेटेँ, राम्रो कुरो है।
ल साथीहरू अब लाग्यौँ हामी। आम्मा ल है ल, यतिको चाहिँ हुनु पऱ्यो। ल साथीहरू चढ्यौँ। हाम्रो गुरुजी फेरि फोन गरेको गरेको एक सेकेन्ड बस्न दिँदैन यार, के यार के हो पारा।
अनि ढिलो भइसक्यो यार, ढिलो भइसक्यो भने हो भनेका, ढिलो भइसक्यो अनि।
अनि ठिक छ, यतिको हुनुपर्छ।
आम्मामा यत्तिको एक्टिभ चाहिँ हुनु पऱ्यो है। ल ल साथीहरू अब लाग्यौँ है त हामी।
फोन आउन बित्तिकै सानो उडेर आएको होइन हेर।
यस्तो तुफान कुदाएन टोलीहरूले यार, हतार हतार फोन गराएको गराएकै गरेको गरेकै। सो त्यही हो साथीहरू, ल अब चाहिँ फर्क्यौँ है त घरतिर। ल है साथीहरू, अहिले चाहिँ हामी पेट्रोल पम्पमा आयो। वा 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 ढोका के भएको, ढोका खुल्लैमा लगेर गयो यार। ल साथीहरू यहाँ चाहिँ अब पेट्रोल ए डिजेल हाल्छ, अनि डिजेल हालिसकेपछि चाहिँ हामी निस्किन्छौँ है। सो त्यही हो, बिस्तारै बिस्तारै जाउँ। घाँटी चाहिँ लास्टै दुखेछ साथीहरू, के भएर हो पनि पुरै घाँटी दुखिरहेछ क्या, यस्तो नाक बन्द भइरहेछ, त्यही माथि है ज्वरो आउला जस्तो भइरहेछ, आँखा पोलिरहेछ। अनि आँखा यस्तो पोलिरहेछ कि आँखा बन्द गरौँ भन्छु हुँदैन, आँखा बन्द गर्नलाई पनि रिङ्गटा लाग्छ, आँखा हेरौँ भन्छु आँखा पोलेर मर्नु हुन्छ। बिहान पानी एक घुड्की खाएको अरे, छातीमा पर अरे नै
एकपल्ट अस्ति त्यो हस्पिटलमा जस्तो भयो क्या, एकपल्ट नै झरे।
झरी नै सक्यो
आई मर्ने बेला भइसक्यो यार,
कसम,
के हो यार।
यस्तै छ क्या केटाहरूलाई के हुन्छ हुन्छ, पानीले गर्दा अब बिरामी बनायो।
अन्तिम सिट खाली छ होइन,
अन्तिम सिट पनि खाली नै छ, सुतेर जाने पछाडि उयो धर्किन्छ जाँदैन।
सबै खाली होइन, उस ढल्केर जान्थ्यो बरु।
ल ल साथीहरू बिक्री अब साइलाको इच्छा पुरा हुने भयो अगाडि बस्ने।
जा साइला अगाडि गएर बस,
ल साथीहरू त्यही हो, अब एकछिन भेटौँ।
मेरो फोन पछाडि दिनु ल।
के भयो ज्यान मलाई ल। ल है साथीहरू, अहिले चाहिँ मलाई बुढीले फोन गर्नुभएको छ। अनि बुढी चाहिँ अहिले हङकङको ट्रान्जिटमा हुनुहुन्छ। अनि बिहानदेखि नै बसेको अरे, 3 घन्टा जति भइसक्यो भन्दै हुनुहुन्थ्यो। अनि रातभरि नसुतेर साथीहरू भुइँतिर अलपत्र सुतिराख्नु भएको छ। अनि मेरो बुढी पनि सुतेर उठ्नुभएको रहेछ, एकछिन सुत्नुभयो अरे। अनि प्लेनमा पनि एकैछिन मात्रै निदाएँ भन्दै हुनुहुन्थ्यो। त्यही हो। अनि मलाई चाहिँ यहाँ प्लेनहरू देखाउँदै हुनुहुन्छ। हङकङको एयरपोर्ट चाहिँ यस्तो रहेछ बुढा, कति ठुलो भन्दै हुनुहुन्थ्यो। अनि मेन प्रब्लम चाहिँ के भएछ भने पैसा हामीले जुन साटेर यहाँबाट डलर पठाएको थियौँ त्यो डलर चाहिँ युज नहुने रहेछ क्या। त्यो स्क्यानवाला कार्ड हुन्छ नि त्यो मात्रै काम लाग्ने रहेछ। अनि स्क्यानवाला कार्डले मात्रै सपिङहरू गर्न मिल्ने रे क्या। अनि त्यही भएर चाहिँ बुढीहरूले खासै केही किनेर खानु भएन रहेछ। अनि जे होस् एकदम खुसी लागिरहेछ, हङकङसम्म चाहिँ मजाले नै पुग्नुभयो। सो जापान पनि अब मजाले पुग्नुहुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ साथीहरू है।
सो अब जापान पुग्नु भएपछि पनि म तपाईँहरूलाई कल गरेर एकचोटि देखाउने नै छु। अनि यहाँ चाहिँ एकजना नेपाली छैन बुढा, नेपाली देख्दाखेरि पनि कस्तो खुसी लाग्ने भने एकजना देख्दा पनि यहाँ सबै विदेशी छ भनेर देखाउँदै हुनुहुन्छ क्या। मलाई चाहिँ त्यहाँ विदेशीहरू हिँड्नुभएकोहरू यताउति देखाउँदै हुनुहुन्थ्यो क्या बुढीले चाहिँ। अनि यो एयरपोर्ट कति ठुलो रहेछ एयरपोर्ट पनि भन्दै हुनुहुन्थ्यो। सो यहाँ चाहिँ मेरो बुढी अनि मसँग बोल्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई नै भ्लगमा देखाउनु भनेर चाहिँ मैले यसरी तेर्सो भिडियो गर्न लागेको, भिडियो कलमा यसरी तेर्सो बोलाउनु लागेको। अनि प्लेन उड्दैछ बुढा, यहाँ नजिकै कति ठुल्ठुलो प्लेनहरू उड्दैछ भन्दै हुनुहुन्थ्यो। किनभने फर्स्ट टाइम इन्टरनेसनल हो, बुढीले पनि खासै त्यति धेरै एक्सपिरियन्स गर्नुभएको छैन नि त। एन्ड त्यही हो, ल अहिलेको लागि चाहिँ गाडी चढिसकेँ। अनि मैले बाई बाई भने बुढीलाई। ल है साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ ट्याक्क भकुन्डे बेसी।
यस्तो राम्रो कहिले नाच्नु
हावा जस्तै मलाई उड्न मन छ छैन रात। जीवन भाइ बिरामी भएको थियो यार। हेलो जेठामान, के छ अवस्था? हो र खाजा? ताजा खाने? औ ल है साथीहरू, अब खाजा खाने ठाउँमा आइपुगिसक्यौँ। जीवन भाइलाई के भयो साथीहरू, एक्कासी बिरामी भयो यार। ल है हामी चाहिँ साथीहरू आइपुग्यौँ। यो के भन्छ यो खाल्टे सिन्धुली अरे, रातो माटोभन्दा अलिक पर खुर्कोट भनौँ न, आइपुग्यौँ। कस्तो भइरहेछ यात्रा?
ठिक भइरहेछ।
रमाइलो भइरहेछ नि। जीवन भाइमा बिरामी भयो भन्दै थियो, अहिले चाहिँ अलिक सन्चो भयो कि, औषधि खुवाइदिएको थिएँ, दुईवटा औषधि खुवाइदिएको थिएँ, सो अहिले चाहिँ अलिक निको भयो होला है साथीहरू।
होला निको भयो यार, आमामामा सब अहिले त्यो छोडेँ नै।
सो निको भयो भुइँ, कस्तो टेन्सन भइरहेको थियो थाहा छ मलाई, भरे कहीँ हस्पिटलमा बिचमा झार्नु पऱ्यो भने त होइन, त्यहीँ बसाइ हुन्छ, अब उनीहरू त गइहाल्छ, हाम्रो चाहिँ बसाइ हुन्छ।
कसम म त अघि पर त्यो ठ्याक्कै त्यो तपाईँले मूर्ति देखाउँदै थिएन, त्यो अर्को मूर्ति त्यहीँनिर लु आज त जानु सक्दिनँ होला, जाउँ कि नजाउँ, जाउँ कि भेनालाई फर्क्यौँ भनौँ कि भनेर कति भन्नु खोजेँ, फेरि होइन जानै पर्छ भनेर अनि आएको पो त, नभए म त्यहीँ भन्थेँ अलिक धेरै दुखेको भए।
मलाई यस्तो टेन्सन भइरहेको साथीहरू। सागामा त्यतै भनेको भए त ठिकै हुन्थ्यो, फेरि बिच बाटोमा बस्नु पऱ्यो भए त बिजोग हुन्थ्यो नि साथीहरू, के गर्नु। ल साथीहरू, अब यहाँ चटपटी सटपटी खाउँ भने जाउँ है त। ल है साथीहरू, यहाँ चाहिँ हामीले चटपटी खायौँ।
तमाम भयो, अब हामी हिँडेको सुन्तला खायो रे।
कसले बजाएको गीत?
छोड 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 त, हुन्थ्यो हुन्थ्यो।
यस्तो टोलीहरू गीत ए बोल्नै दिएन साथीहरू, यहाँ गीत बजाइरहेको छ कपिराइट। ल है साथीहरू, ट्याक्कै खाना खाने ठाउँमा आयो।
खाना खानु झरौँ त भट्टा भट्टी ल।
उफ, अब खाँदै गर्नुभएको भने धुलो परिगयो नि। ल साथीहरू, ट्याक्कै खाना खाने ठाउँमा आइपुगिसक्यो। आज चाहिँ गाउँदै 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 डेन्जर गाइयो त यार आज त। भेटी लाइफमा फर्स्ट टाइम होला होइन यसरी गाउँदै आएको।
डेन्जर हेर्नु न यहाँ चाहिँ।
अम्मो भुवा त साथीहरू यस्तो लाग्यो नि त्यो। यो स्वेटर त खतम रहेछ, खतम। यति धेरै भुवा उड्ने, यति धेरै भुवा उड्ने, के भन्नु र साथीहरू। ल खानासाना खाउँ है त। ल है साथीहरू, अब चाहिँ लाग्यौँ।
रोक न भन्दैछु।
ल हेर न, मोबाइल बिर्स्यो अरे एउटा।
सम्झिरहेको थिएँ। तिमी अर्को गाडीमा आऊ ल।
अरू गाडीमा आउनु ल, सुमोमा अलिक छिटो कुद्छ नि त सुमो होइन आएछ भन्दा।
त्यो
कस्तो साथीहरू मोबाइल बिर्सेर आउनु भएको छ यार, तातो घाममा तताउने भयो। ल है साथीहरू, अब चाहिँ हामी खाजा खानेको लास्ट स्ट्यान्ड आइसक्यौँ, अन्तिमभन्दा नि अन्तिम आइपुग्यौँ। अब यहाँ खाजा खाएर चाहिँ सिधै घरतिर काहीँ न के गर्नु घर जान्छौँ।
कत्रो सुत्नु भएको।
म त त्यो भोमिट रोक्ने औषधिले यस्तो बनाइरहेछ, जिन्दगीमा फर्स्ट टाइम खाएको फेरि त्यो साथीहरू कसम भनेको हो र।
मैले चाँडै सबै खाइसकेँ यार, अघि पनि दुखेर फेरि।
त्यो माकुरी यति गुको थाक छ्या छादेको थाक झन्डै एक किलो, गुको थाक झन्डै एक किलो, त्यो सुरुमा खाजा खाएको ठाउँमा भलाक्क यहाँसम्म अमिलो भएर आएको त।
कहाँ हौ?
त्यहाँदेखि त त्यही मात्र सम्झिन्छ, आँखामा झलझल थिएँ, खाइदिएको मासला औषधि झ्याप बनाइगयो। त्यही भएर सुतेको ठिकै छ, आनन्दले आइरहेको छु सुतेर झन् यस्तो गऱ्यो सुतो होइन साथीहरू। सो त्यही हो, ल खाजा खाउँ है। ल है साथीहरू, अहिले चाहिँ हामी अब खाजा खाने ठाउँबाट लाग्यौँ च्याटसँगले घरतिर।
भन्नुमा छ अरे काठमाडौँमा आउँछ आउँछ ल्याउँदैन भनेको हुन्छ अरे।
नि यही हो खाजा चाहिँ एउटा
म भोलि काठमाडौँ आउँछु, भोलि आउँछु, भोलि हुन्छ भनेर हुन्छ भन्दै थियो मलाई त।
ज्यान भाइले बाँड्दैछ चिजमा एउटा चिजल खेल्छ
चढेछौ अघि साँच्ची।
मलाई पैसा सोधेन,
अनि सो त्यही हो साथीहरू, हामी चाहिँ यो खाँदै खाँदै जान्छौँ है त घरतिर।
हुन्छ भनेर भन्थ्यो। म तपाईँलाई म भोलि काठमाडौँ आएपछि कल गर्छु, ल्याउनु ल भनेको, ल ल भनेर भन्दै थियो।
दामी सुतिरहेको छ आज त यार, बबाल निदाइरहेको छ।
तिमीले ऊ त्यो ऊ भनेन, त्यो के अरे तेल
ल है साथीहरू, अहिले चाहिँ हामी काने पोखरी आइपुग्यौँ।
सन सिटीबाट
अब हाम्रो घर एकदम नजिकमा छ, आइपुगिसक्यौँ साथीहरू। सो त्यही हो, घर आएपछि त आनन्द हुन्छ साथीहरू, कसम।
होइन हो त्यो।
उर्लाएर झरेपछि मलाई ढुक्क हुन्छ। उफ, कहिले पुग्छ जस्तो भइसक्यो, हुस्सै लाग्न थालिसक्यो पुरै। अब त है बाटोमा पनि फोन पनि 6% छ चार्ज। सो त्यही हो, अब उर्लाबारी पुगेर भेटौँला डाइरेक्ट साथीहरू।
मिनट मात्रै बाँकी छ,
बाबा है, राम्रो छ होला।
ब्लगमा पनि देखाउँ। ल गुरुजी बाई बाई, ल बाई बाई दिदी, बाई बाई है टोलीहरू।
बाई बाई।
ल
हामी झर्नु बित्तिकै आइपुगिहाल्नु पर्छ बेसी
ओइ मेरो सुन्तला हालिदिएको?
अँ हाल्दै त ऊ
केमा हालिदिएको? ए खोइ ओइ झोलाहरू,
सबै गाडीमा अब ला तिम्रो झोला खोइ।
अर्को कालो झोला खोइ।
बाई बाई।
ल ल ल,
ए ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ यार, फोनमा चार्जै छैन, तनाव।
तर कसम साँच्ची भन्दा त
ल है साथीहरू, फोनमा चार्जै छैन यार, कस्तो तनाव लागिरहेछ। सो अब चाहिँ घरतिर निस्किनुपर्छ, सिटीमा चढेर होइन, बाइक छैन, घरमै छ बाइक, बाइक स्टार्ट नगरेर पनि 5 दिन भइसकिसक्यो। यहाँबाट एउटा सामान किनेर लानु पऱ्यो, त्यसपछि घर लाग्छु है त म। ल है साथीहरू, अहिले चाहिँ अब हामी आइपुग्यौँ ट्याक्क उर्लाबारी। अनि यहाँ सेतो सिटी, फेरि उर्लाबारीको सेतो सिटी चढ्यो। अनि अब चाहिँ घर जान्छौँ। एकदम थाकिरहेको छु, आँखाहरू पोलिरहेछ मेरो चाहिँ, के भएर बिहान हिँड्दादेखि आँखा पोलिरहेछ लास्टै। ल है साथीहरू, अहिले हामी सिटीबाट झरेर हिँड्दैछौँ। अनि परेसम्म पुर्याउँछ होला भनेको फेरि बिरामी मान्छे कसले हो, बिरामी मान्छे हुनुहुँदो रहेछ।
त्यो खलासी दाइले त्यो कत्रो हँसाएको यार, त्यो खलासी दाइले फेरि म उस्तै
अनि त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै गएको। यस्तो कच्चीमा बिरामीलाई अब गाह्रो हुन्छ नि त हिँडाउन, अनि हामीलाई चाहिँ घर नपुर्याइदिनु, बरु त्यहीँ छोड्नु, दिदीलाई चाहिँ घर पुर्याइदिनु भनेर। भुइँ ढाडमा के पो गरेको अरे, करङ हालेको के अरे, हड्डी हालेको अरे, फलाम हालेको अरे, त्यस्तै हो नि
होला नि ढाडमा कि कुममा, ढाडमा फलाम हाल्यो भने त चल्नै सक्दैन नि हो।
ढाडमा।
अनि
त्यही भएर त सिधा सिधा त हिँड्न पनि सक्दैन भने सुनेनौ कस्तो फेरि, त्यही भएर घरै पुर्याउनु पर्छ अरे, हिँड्न सक्दैन अरे क्या,
ए ए ए ए अनि त्यस्तो मान्छे कहाँ सफारीतिर डुलिनु बाहिर बाहिर
हस्पिटलबाट आएको पनि। सो त्यही हो साथीहरू, ल अब घर पुगेर भेटौँला, रात परिसक्यो यार।
है त।
ल है साथीहरू, फाइनली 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 म चाहिँ आइपुगेँ घर, आफ्नै गाउँ फर्किआएँ। कस्तो अँध्यारो देखिरहेको छ आज
आमा बाइक धुलोले
बाइक हेर्नु नि, कति दिनको खटेरा जस्तो भएछ बाफ्रे। म बाइक त
के गरी जानु यस्तो बाइकमा?
बिजोग भएछ नि। हेलो कहाँ हुनुहुन्छ हौ मेरो मम्मी ड्याडी हौ? ए कन्तीमा पो मम्मी? लु ढोक गरे।
भात के मारेर
खोइ ड्याडी किन कतिखेर बिहानै आउनुभएको छैन नि?
त उठ्ला अरे। खै बिहान।
ल साथीहरू आउनै भएको छैन। खोइ चाबी? ल साथीहरू रुममा आइपुग्यौँ है त अब। खै साथीहरू अब चाहिँ जियान दाइहरू पनि निस्किनु लाग्यो, घरतिर जाने अरे।
ल गाइस अब लाग्यो,
बस भनेको मान्दैन केटाहरूलाई, अब आज बस भोलि जाऊ भनेको जाने नै अरे, त्यही भएर
धेरै दिन भयो घर नगएको, त्यही भएर नि।
ए ल है ल यत्तिकै हुनु पऱ्यो। सो त्यही हो, म पनि उता अगाडि निस्किनु पऱ्यो। अनि मेरो बाइकको चाहिँ यहाँ हेर्नु न साइड लाइटै भाँचिरहेको रहेछ साथीहरू, बर्थडेमा डान्स गरे गरे साइड लाइटै भाँचिदिरहेको रहेछ। सो त्यहाँ तलतिर गएर टेप सेप ल्याएर टाल्नु पऱ्यो, रात पनि परिसक्यो।
ल ल गएको हामीहरू चाहिँ गाई चाहिँ।
यसो ल केटा हो
ल भेना टेन्सन नलिनु, एक दुई दिनमा निको थाहा उयो भइहाल्छ।
ल आम्मा ल ल
टेन्सन त मलाई पनि लागिरह, तर अब मेरो त छ मन भुलाउने ठाउँ।
ए ल ल ल आम्मा ल ल ल ल ल ल ल साथीहरू अब म पनि निस्केँ है त तलतिर एकछिन, त्यसपछि म पनि आउँछु। उनीहरू चाहिँ गइहाल्यो, हल्का टाउको पनि दुखिरहेछ। सो त्यही हो, चिसोमा एकछिन हिँड्दा चाहिँ बा फ्रेस हुन्छ कि चिसो हावाले हल्का भनेर कस्तो गुम्सेको जस्तो भइरहेछ क्या गाडीमा। सो बुढी ट्याक्क हङकङ ए बुढी जापान पुग्नु भएपछि म पनि सुत्छु। जापान नपुगिन्जेल चाहिँ म तपाईँहरूलाई भ्लग पनि एन्ड गर्दिनँ, भिडियो कल गरेर देखाउँछु तपाईँहरूलाई, अनि मात्रै भ्लग एन्ड गर्छु है। सो त्यही हो, ल साथीहरू एकछिनमा भेटौँला है त। ल है साथीहरू, फाइनली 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 मेरो बुढीले पनि भिडियो कल गरिसक्नु भइसक्यो अनि जापान पनि पुगिसक्नु भइसकेछ भर्खरै। अनि पुग्ने बित्तिकै बुढीले कल गर्नुभयो अनि कल गर्नुहुने बित्तिकै मैले पनि स्क्रिन रेकर्ड गरेर तपाईँहरूलाई देखाउन एकदमै आतुर भइरहेको थियो क्या, किनभने खुसीको माहौल हो नि त यो भनेको चाहिँ। हाम्रो कति वर्षको मेहनत फाइनली पुरा भएर चाहिँ मेरो बुढी जापान पुग्नु भएको छ। एन्ड हामी चाहिँ यहाँ के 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 कुरा गर्दै थियौँ, बुढी के कस्तो भयो यात्राहरू भनेर, अनि राम्रै भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि खानाहरू चाहिँ केही खान मन लागेको छैन, त्यही भएर हामीले केही खाएनौँ भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि आज चाहिँ खाना खाइनँ साथीहरू, अनि खासै खाना पनि मन लागेन, अनि खाइनँ पनि, चाउचाउ बनाएर खाएँ है। अनि त्यही हो, बुढीसँग जापान पुगिसक्नु भएपछि चाहिँ कुरा गरेर एकदम मनलाई पनि आनन्द त्यो हुन्छ नि, शान्त मिल्यो है। अनि एकदम लामो जङ्गल, एकदम ठुलो जङ्गल, एकदम स्केरी जङ्गल कटेर आउनुभएको अरे, मृग पनि देखेँ भन्दै हुन्थ्यो। सो एकदमै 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 खुसी लाग्यो साथीहरू मलाई, जे होस् बुढी पुग्नु भएछ होइन। अनि हल्का स्याड पनि लागिरहेको थियो, अब बुढीलाई कस्तो अब होइन यसरी देख्दाखेरि मिस गरिरहेको छु मेरो बुढीलाई, एकदम मिस you so much मेरो बुढी। अनि त्यही हो, अब मेरो यो स्क्रिन रेकर्डमा चाहिँ साउन्ड रेकर्ड भएन रहेछ, साउन्ड अफ भएको रहेछ, नत्र हामीले बोलेका कुराहरू म तपाईँहरूलाई सेयर गर्थेँ। मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु है। सो त्यही हो, जे होस् एकदम खुसी लाग्यो बुढीसँग यसरी अब बोल्न पाएँ, जे होस् बुढी फाइनली पुग्नुभयो, तपाईँहरूलाई पनि देखाउन पाएँ। सो एकदमै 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 खुसी लाग्यो है त साथीहरू। फाइनली साथीहरू मेरो बुढी पनि पुग्नुभयो जापान, अनि तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा। अनि जापान पुगिसक्नु भइसक्यो। अनि पुगेर अनि त्यसपछि फुकुओकामा झरेर, अनि त्यसपछि फुकुओकामा झरेपछि फेरि 3 घन्टाको गाडी उयो ट्रेनमा जानुभएको अरे, 3 घन्टा लाग्यो अरे। अनि त्यसपछि बल्ल पुग्नु भएछ। अहिले चाहिँ कुमामोतो भन्ने ठाउँमा हो, एकदम टाढो जापानको गाउँमा। अनि अहिले चाहिँ रुममा पुगेर बस्दै हुनुहुँदो रहेछ। सो त्यही नै हो, एकदम ढुक्क भएँ म, जे होस् बुढी राम्ररीसँग पुग्नु भएछ होइन। अनि खानेकुराहरू चाहिँ अब त्यहाँ खाएको मिठो थिएन भन्दै हुन्थ्यो। अनि त्यसपछि जङ्गल पनि नेपालमा मैले त्यत्रो ठुलो जङ्गल देखेको थिइनँ होला, तपाईँले पत्लाएको जङ्गल भन्दै हुन्थ्यो, त्योभन्दा त कति गुणा ठुलो बाटोमा मृगहरू पनि बसिरहेको रहेछ, मैले देखेँ भन्दै हुन्थ्यो। सो त्यही नै हो गाइज, आजको भ्लग चाहिँ यही आएको गएको बिहानदेखि उठेदेखि हिँडेको भ्लग, अनि त्यसपछि यही बुढीसँग बोलेको भ्लग यति नै भयो है। किनभने यति नै अब भ्लगै यति नै, आजको दिनै यसरी नै बित्यो नि त। सो जसरी दिन बित्यो त्यसरी नै तपाईँहरूलाई देखाउन खोजेको। अनि मेरो एकपट्टिको कान यति धेरै दुखिरहेको छ, सायद धेरै गाडीमा हिँडेर होला, कान पुरै बन्द भइरहेछ, त्यो झडक झडक गरिरहेको। अनि यसो यसो गर्दाखेरि त्यो पानीभित्र जम्छ नि कहिलेकाहीँ पौडी खेल्दा, त्यस्तो भइरहेछ साथीहरू। यो नाक बन्द पनि भएर होला यताको, ए यस्तो छ। अनि त्यही हो, बुढीलाई चाहिँ एकदम धेरै मिस गरिरहेको छु। अब घरमा भइसकेपछि झन् धेरै मिस हुने रहेछ, बुढीको कपडाहरू देख्दा पनि मिस हुन्छ है। अनि यहाँ अब मैले बुढीको कपडाहरू देख्यो भने नि मिस हुन्छ, किचन जाँदा नि मिस हुन्छ मलाई। जे होस् बुढीले अब किचनतिर बिहानै उठेर चिया पकाएर दिनुहुन्थ्यो। अब जाडो महिनामा गिलो भातहरू जहिले डेली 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 पकाएर दिनुहुन्थ्यो क्या। अनि ओछ्यानमै ल्याइदिनुहुन्थ्यो होइन, बेलुका खानेकुराहरू पनि ओछ्यानमै ल्याइदिनुहुन्थ्यो बुढी घरमा हुँदाखेरि। अनि एकदम धेरै मिस हुन्छ त्यो कुराहरू, जे होस् हरेक कुरा मिस हुन्छ। अनि त्यही हो, अब रुमहरूमा अलिकति फोहोर फाल्यो भने पनि अब अहिले मैले अघि खाना खाएर यहीँ थाल राखेँ होइन, अनि म कस्तो मिस भयो क्या, अब बुढीले मलाई यहाँ राख्नु दिनु हुँदैन थियो भनेर। अनि त्यसपछि फेरि आफूले गएर सफा गरेँ होइन। जे होस् अब बुढीको त्यो हेबिटहरूले गर्दाखेरि नि मलाई कति कुरामा चाहिँ अब याद आउने रहेछ। अब त्यही हो साथीहरू, अब जहिलेसम्म भेट हुँदैन तहिलेसम्म यादै राख्छ। म घरमा बसेँ भने चाहिँ बरु बाहिर ठाउँमा गयो भने अलिकति त्यो कुराहरूबाट यताउति भुलिन्छ होला, तर रुममा आउने बित्तिकै त्यही कुराहरू याद आउँछ। सो त्यही नै हो साथीहरू, अलिकति गाह्रो हुन्छ। अब बिस्तारै मुभ अन हुन्छु होला, अब बिस्तारै मुभ अन हुन्छु होला म, लाइक अब अलिकति बानी हुँदै जान्छ बिस्तारै भन्ने चाहिँ लागिरहेछ। अनि त्यही हो, एकदम धेरै मिस गरिरहेको छु बुढी तपाईँलाई मैले है। अनि मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट पर्सन भनेकै मेरो बुढी हो है। मलाई अब सबैभन्दा बढी माया कसले गर्छ भन्दाखेरि चाहिँ बुढीकै नाम आउँछ होला सायद। मेरो मम्मी पछि चाहिँ मेरो बुढीको नाम आउँछ होला जस्तो लाग्छ। तर मेरो बुढीले चाहिँ मैले अब सानोमा पनि म खासै मम्मी ड्याडीहरूसँग धेरै बसिनँ नि त, त्यही भएर मलाई चाहिँ सबैभन्दा बढी फिल भएको, माया फिल भएको भनेकै मेरो बुढीको हो। मलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ मेरो बुढीले है। अनि मेरो बुढीलाई त मेरो माया एकदम अनगिन्ती छ साथीहरू, कसम भनेको है। मेरो बुढीलाई चाहिँ म बुढीलाई जति चाहिँ अरू कसैलाई माया गर्दिनँ होला सायद। मेरो मनबाट मैले सोच्दाखेरि नै पनि म जुनै ठाउँ जाँदाखेरि पनि सबैभन्दा सुरुमा मेरो बुढीकै नाम लिन्थेँ। पहिला पहिला पनि अब काठमाडौँ बस्नु हुँदाखेरि पनि मेरो बुढी बिरामी नहोस्, यताउति साह्रो गाह्रो नपरोस् भनेर जहिले पनि मेरो बुढीलाई नै म मिस गरिरहेको हुन्थेँ। अनि अब बाटोमा आज जति पनि आएँ साथीहरू, मैले हरेक पुलदेखि लिएर हरेक मन्दिर जहाँ जहाँ पनि देखेँ। मैले काठमाडौँ जाँदाखेरि त्यति धेरै ढोगेको थिइनँ होला जति आज आउँदा ढोगेँ है। अनि एकदम मेरो बुढीको फ्लाइट राम्रो होस्, सेफ होस् भनेर नै सोचिरहेको थिएँ मनबाट नै। सो त्यही हो आजको लागि भने चाहिँ यति नै साथीहरू। यो कुरा गर्दा गर्दै इमोसनल भइहालिन्छ। सो हिजोको कमेन्टहरू पनि देखिरहेको थिएँ, एकदम स्याड भयो भनेर। So thank you so much for video watching till the end. Lots of love, धेरै धेरै माया साथीहरू। Bye bye.